राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको समर्थनमा उर्लियो जनसागर। झट्ट हेर्दा चुनावी सभा जस्तो लाग्ने यो कार्यक्रम कुनै चुनावी सभा भने होइन। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आफ्नो श्रीमतीले सुरुवात गर्न लागेको नयाँ टेलिभिजन नारी टेलिभिजनको उद्घाटनका लागि बाजुरा पुगेका थिए। बाजुराबाट फर्किने क्रममा डडेलधुरामा आयोजित कार्यक्रमको झलक हो यो। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा हजारौं नेपाली जनताहरू उपस्थित भइरहेका छन्। यति नै जनसमुदाय नेपालका पुराना भनिएका राजनीतिक दलहरूले जम्मा गर्नु पर्यो भने उनीहरूले खाना खाजा र गाडीको व्यवस्था गरेर केही महिनादेखि अगाडि नै योजना बनाउनु पर्ने हुन्थ्यो। तर रबि लामिछाने डडेलधुरा जाने भएपछि डडेलधुराका जनताहरू आफसे आफ यसरी रबि लामिछानेको समर्थनमा सडकमा आएका छन्। रबि लामिछाने डडेलधुरा आउने थाहा पाएपछि उनीहरूले आफ्नो काम छोडेर छाता ओढेर झरीको दिनमा पनि यसरी रबि लामिछानेलाई सुनिरहेका छन्।
एकपटक यो माटोमा उभिएर यहाँका जनतासँग साक्षात्कार गर्दा उग्रतारा माई र घटाल बाबाले आशीर्वाद नदेलान् त भनेर आँट गरेर म डडेलधुरा आएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशका विभिन्न ठाउँमा पार्टीको संगठन विस्तार गर्ने क्रममा हामी पुगेका छौँ। म यहाँहरूको अपार माया र विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो छोटो समयको भेटघाटमा तपाईँ हामीसँग कुराकानी गर्ने धेरै समय त छैन, म अर्कै कार्यक्रमका लागि यहाँ आएको हुँ, तर आइसकेपछि डडेलधुरामा दुई चार कुरा गरेर जाने विचार लिएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा यहाँहरूले धेरै कुरा देख्नु भएको छ र डडेलधुरावासीले आफ्नो भाग्य परिवर्तनका लागि पटक पटक मत पनि हाल्नु भएको छ। डडेलधुरावासीले एक पटक होइन, पटक पटक यो देशको भाग्य बदल्नका लागि भोट हाल्नु भएको छ। र म यति चाहिँ भन्न सक्छु कि आदरणीय डडेलधुरावासीलाई हेरेर कि उहाँहरूले केही मान्छे बनाउनका लागि भोट हालेको होइन, डडेलधुरा अनि सिङ्गो देश बनाउनका लागि भोट हाल्नु भएको हो। तर त्यो भोट कहाँ गयो, कता अल्मलियो, त्यो भोटले स्वयं डडेलधुरालाई फाइदा भयो कि भएन, सिङ्गो देशलाई फाइदा भयो कि भएन, त्यसको हिसाब अहिले गर्न जरुरी छैन। तर 84मा पनि त्यसको हिसाब गरिएन भने यो देशमा बेहिसाब ढङ्गले मान्छेहरू देश छोडेर जानेछन्। आज यही माटोका मान्छेहरू मात्र परिवार पाल्नको निमित्त, आफ्नो उपचार गर्नको निमित्त यो देश छोडेर छिमेकी देशमा गएर दुःख गरिरहेका छन्, पसिना बगाइरहेका छन्।
यसरी डडेलधुराको जनसमुदायलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले 2084 को आम निर्वाचनमा घन्टी बजाउनु पर्ने बताएका छन्। पटक पटक शेरबहादुर देउवालाई निर्वाचित गराएर पठाएको भए तापनि डडेलधुराको विकास नभएको भन्दै रबि लामिछानेले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गरेका थिए। एक पटक मात्र नभइकन 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवा फेरि छैटौं पटक प्रधानमन्त्री बन्नका लागि तम तयारी गरिरहेका छन्। तर पनि शेरबहादुर देउवाले आफ्नो निर्वाचन क्षेत्र डडेलधुरामा खासै विकासको गति भने अगाडि बढाउन सकेका छैनन्। त्यही भएर पनि डडेलधुरावासी यतिबेला शेरबहादुर देउवासँग रुष्ट बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित बनेका छन्। त्यही भएर यसरी झरीको समयमा पनि रबि लामिछानेको सम्बोधन छाता ओढेरै सुनिरहेका छन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बढ्दै गइरहेको आकर्षणलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, धन्यवाद।